आजको कार्यक्रममा हुनुहुन्छ अहिलेको पुस्ताकी चर्चित कवि, गीतकार, उपन्यासकार एवं कथाकार कविता राईसँग आज हामी भलाकुसारी गर्दैछौँ। कविता राई राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम स्थान हासिल गरी राष्ट्रपति पुरस्कारबाट पुरस्कृत हुने साहित्यकार हुनुहुन्छ। उहाँको देशको नक्सा नामक कविता यो महोत्सवमा प्रथम भएको थियो। उहाँको चर्चित कविता सङ्ग्रह आमा र जुन, गुरु उपन्यास, देउरालीको डाँडामा हजुर जस्ता गीतहरू समेत उहाँले रचना गरिसक्नु भएको छ। आजकी चर्चित साहित्यकार तथा रचनाकार र पेसाले शिक्षक समेत रहनुभएकी भोजपुरकी कविता राईसँग हामी कुराकानी गर्दैछौँ। कार्यक्रम साहित्य सङ्गममा यहाँलाई हार्दिक स्वागत छ म्याम।
धन्यवाद म्याडम। धेरै धेरै धन्यवाद। यो मिरमिरे अनलाइन मिडियामा मलाई यो निम्तो दिनुभयो, धेरै खुसी छु।
हजुर, यहाँले पनि आफ्नो अमूल्य समय दिनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद भन्दै म्याम कार्यक्रमको सुरुवातमा यहाँको एउटा मिठो कविताबाट सुरुवात गरौँ न है।
हुन्छ, हस्, धन्यवाद म्याडम। मेरो यो अहिले वाचन गर्ने कविताको नाम सपनाहरू। सपनाहरू बनाउँदा बनाउँदै भत्किएको बाटो जस्तै छन्। सपनाहरू हिँड्दा हिँड्दै फर्किएका धुमिल यात्राहरू जस्तै छन्। सपनाहरू प्रेमीले छोडेका प्रेमिकाका आँसु जस्तै छन्। यिनै सपनाहरूमा कहीँ कतै जिन्दगी छ। जिन्दगी सपना भन्दा अझै विभत्स छ। तिनै विशृङ्खल सपनाहरू समेटेर रहरका दरबार बनाउँदा बनाउँदै एक कालीगढ मन पौरखका देवलमा आफै पुरिँदै पुरिँदै गइरहेको छ। खोला किनाराका पहिरो जसरी भत्कँदै बग्दै बग्दै गइरहेछ। चुली गाह्रो खसेको खण्डहर घर जस्तै ढल्दै ढल्दै गइरहेछ। मसान घाट जाने बाटोको चौतारोमा बसेका छन् मलामी जस्ता मान्छेहरू, प्राण उडिगएको बुख्याचा जस्ता मान्छेहरू। हावासँगै हल्ला चलेथ्यो, ती सपनाहरूलाई घाट पुर्याएर फर्किनेहरू हुन्। सपनाहरूको चिहानमाथि कुनै फुल फुलेछ भने सम्झिनु, त्यहाँ जिन्दगी फुलेको हुनेछ। सपनाहरूको मम्मी समाधिस्थ हुनेछन्। चिहानका ती फुलहरू अधुरो प्रेमका कहानी हुनेछन्। अपुरो यात्राका गन्तव्य हुनेछन्। सानोमा मन परेको तर पैसा नभएर बाले किन्दिन नसकेको कुनै छोरीका जामा फुल हुनेछन्। कस्मेटिक पसलका झुम्का फुल हुनेछन्। लोग्नेले गर्न नदिएको कुनै स्त्रीका रहर फुल हुनेछन्। चिहानमा फुल्नु परोस् या फुलबारीमा, फुललाई कुनै गुनासो छैन, फरक सोचाइहरूमा छ। सपनाहरू सोचाइकै गर्भबाट जन्मिएका हुन्। अनन्त क्षितिजका फाटकमा घाम पानीका इन्द्रेणी जसरी सपनाहरू यसरी नै जन्मिरहन्छन्, मरिरहन्छन्। सपनाहरू कहिल्यै सकिने छैनन्। सपनाहरूका प्रेतात्मा पनि सपना नै भएर आइरहन्छन्। यिनै सपनाहरूमा ऐठन परिरहनुपर्छ बाँचिन्जेल। सपनाहरूको दास छ जिन्दगी, मर्दा पनि बाँच्दा पनि। म मरेपछि मेरो शालिग नबनाउनु, भत्काउनेछन् कुनै आन्दोलनकारीले, त्यो भन्दा दर्दनाक पीडादायी हुनेछ। मेरै सपनाहरूले मेरो शालिगलाई गिज्याउनु। सपनाहरूसँग म डराइरहेछु। सपनाहरू मृत्यु जत्तिकै भयानक छन्। धन्यवाद म्याडम।
अत्यन्तै सुन्दर कविता यहाँको म्याम।
धन्यवाद।
यसरी यति मिठो कविता सुनाउनु भयो, यहाँलाई एकदमै हार्दिक धन्यवाद म्याम। हजुर, यो कविता लेखनमा अथवा यो साहित्य लेखनमा चाहिँ कहिलेबाट लाग्नुभयो म्याम?
बच्चैदेखि हो म्याडम। म चाहिँ स्कुल पढ्दैदेखि नै लेख्थेँ।
हजुर।
सर्वप्रथम कक्षा 6 मा पढ्दा लेखेको थिएँ एउटा कविता। त्यो कविता चाहिँ मैले वाचन गर्न सकिनँ, सरले लेखेर ल्याउनु भन्नुभएको थियो, कक्षामा वाचन गर्न सकिनँ।
हजुर।
लेख्न चाहिँ मन लाग्थ्यो। पछि 8 कक्षा पढ्दाखेरि त मैले जिल्ला स्तरीय पुरस्कारहरू पाइसकेको थिएँ। मैले लेखेको गीतले चाहिँ वीरेन्द्र सिलमा त्यतिखेर गीत नृत्यमा नै मेरो गीत दुइटै प्रथम भएको थियो। अनि म कक्षा 8 मा पढ्दै 2052 सालमै म रेडियो नेपालबाट कथा प्रथम भएको थिएँ। अनि मेरो आमा बुवाको प्रेरणाले गर्दाखेरि सानैमा आमा, म कविता लेख्थेँ अनि आमालाई सुनाउँथेँ, आमा रुनुहुन्थ्यो कि।
हजुर
अनि आमा चाहिँ एकदम निरक्षर हुनुहुन्थ्यो।
हजुर
अनि तैँले कसरी लेखेको यो कुराहरू, गीतहरू कविताहरू कथ्ने मान्छे त दुखी हुन्छ नानी भन्दै आमा रुनुहुन्थ्यो। मलाई चाहिँ आमा रुएपछि चाहिँ ए म त राम्रो पो लेख्दो रहेछु भन्ने हुन्थ्यो। अनि झन् झन् लेख्न थालेको हो।
हजुर।
बच्चैदेखि नै लेखेको, बिचमा 8-10 वर्ष नानीहरू हुर्काउने क्रममा, घर व्यवहार गर्ने क्रममा चाहिँ अलिकति ग्याप रह्यो, त्यस पछाडि फेरि निरन्तरता छ म्याडम। हजुर।
यसरी हजुरले बचपनमा लेखेका कुनै पनि कविता हजुरको सम्झनामा छन्?
सम्झनामा त त्यही मेरो 8 कक्षामा पढ्दाखेरिकै गीतहरू हो, दुईवटा गीतहरू जस्तै तिनवटा गीतहरू चाहिँ मलाई उनी आउँछ।
हजुर
अब त्यो 8 कक्षामा पढ्दा कसरी लेखेँ होला होइन, यो मौसम यो परिवेश यो गाउँठाउँ यो देशभेष यो जिन्दगीको कथा, पीडाभरि व्यथा सरी, पीडाभरि व्यथा सरी, यही हो जीवन गाथा।
हजुर।
अब यो गीत कसरी आयो 8मा पढ्दा हेर्नु न होइन।
आहा
अनि त्यो वीरेन्द्र शील जितेको चाहिँ देउरालीको डाँडामा हजुर भन्ने गीत थियो, त्यो चाहिँ हाम्रो गाउँको परिचयको गीत लेखेको थिएँ।
हजुर हजुर
नारदमणि हाटताम्सालीज्यू हुनुहुन्छ कुलपति, उहाँ चाहिँ हाम्रै गाउँको हुनुहुन्छ क्या। अनि उहाँलाई चाहिँ स्कुलले जिम्मा दिएको थियो वीरेन्द्र शिलको लागि गीत नृत्यहरूको लागि तपाईँले प्रशिक्षण गर्नु भनेर। अनि सबैजनाले चाहिँ गीतहरू कसको छ लेखेर ल्याऊ भनेर भन्नुभएको थियो उहाँले। अनि सबैले ल्याउँदाखेरि मैले ल्याएको गीत दुईवटा छनौट भएको थियो क्या।
हजुर
नृत्य पनि त्यतिखेर अहिलेको जस्तो क्यासेटमा होइन, हामीले चाहिँ भिडियो एकदम त्यो चाहिँ लाइभ नै नृत्य क्या, गीत गाउने टिम अनि नाच्ने टिम त्यो टाइपको गरेर लगेको थियो वीरेन्द्र शिलमा।
हजुर। यसको मतलब हजुर नृत्य पनि गर्नुहुन्छ?
होइन, मैले गरेको होइन, मैले गीतकै कुरा गर्दैछु। अनि दुईवटा लेखेर ल्याएँ, दुइटै गीत छनौट गर्नुभयो कि उहाँले, एउटा नृत्यको लागि अनि एउटा चाहिँ गीतैको लागि।
हजुर हजुर हजुर
3-4वटा विधामा जितेपछि मात्रै वीरेन्द्र शील जितिन्थ्यो नि त, गीत नृत्य अनि के के थियो।
हजुर
अहिले चाहिँ राष्ट्रपति रनिङ सिलमा थुप्रै खेलकुदहरू गराउँछ, उतिखेर चाहिँ साहित्यिक सांस्कृतिक कार्यक्रम गराएर चाहिँ वीरेन्द्र सिलमा चाहिँ त्यो हुन्थ्यो क्या। अनि त्यसमा देउरालीको डाँडामा हजुर भन्ने गीत र अनि त्यो एउटा दिङ्ला बजारको त्यो रामनवमीको मेलामा लै लै भन्ने एउटा गीत चाहिँ नृत्यको लागि छान्नुभयो।
हजुर
त्यो 8 कक्षामा पढ्दाखेरिको कुरा थियो कि त्यो चाहिँ।
हजुर
यसरी अब त्यो बच्चाको कुरा हो त्यो चाहिँ। सम्झनामा चाहिँ मलाई आउँछ धेरै कुराहरू छ, तर अलिक नाम राखेको चाहिँ के अरे रचनाहरू चाहिँ तिनीहरू हो।
हजुर।
हजुर हजुर, आफूलाई चिनाएको हो।
आफूले सम्झिरहने आफूलाई चाहिँ।
हजुर हो।
हजुर हजुर। आजकल चाहिँ हजुरको दिनचर्या केमा बित्दैछ त म्याडम?
म एकदम औसत महिलाहरूभन्दा धेरै व्यस्त महिला हो।
हजुर
अब यही लेखनमा, शिक्षणमा अनि घराइसी कामहरूमा नै बित्छ। घराइसी काम भनेपछि हजुरलाई पनि थाहा भइहाल्छ। त्यही माथि म पहाडमा बस्छु, पूर्वी पहाड भोजपुरमा बस्छु, भोजपुरको पनि गाउँमा बस्छु, टिपिकल गाउँमा पान्दारे भन्ने गाउँमा बस्छु।
हजुर हजुर
त्यहाँको गाउँको जस्तो जीवन भोगिरहेको छ एउटा महिलाले, त्यो जीवन पनि मसँग छ। अनि एउटा शिक्षिका पनि हो नि, त्यो शिक्षिकाको जीवन पनि मसँग छ होइन।
हजुर हजुर
आमा हो, आमाको जीवन पनि मसँग छ। अनि मेरो श्रीमान चाहिँ वडाको अहिले अध्यक्ष हुनुहुन्छ। त्यो वडा अध्यक्षको श्रीमती र एउटा नेताको बुढीले के के संवेगहरू, के के तनावहरू भोग्नुपर्छ त्यो पनि मसँग छ होइन।
हजुर
त्यो सबै कुराहरूसँग अहिले फेस गरिरहेको छु भनौँ न होइन। अनि यो काठमाडौँ चाहिँ म अहिले मेरो नयाँ उपन्यास लेख्दैछु।
हजुर
त्यो नयाँ उपन्यास लेख्ने सिलसिलामा चाहिँ म आएको हो। अनि मेरो पुरानो पहिलेको गुरु उपन्यासको पनि त्यसलाई रिप्रिन्ट गर्नु छ, सेकेन्ड एडिसन निकाल्नु छ। अनि त्यसको लागि पनि कुराहरू गर्न मेरो स्कुलमा विन्टर भ्याकेसन चलिरहेको छ अहिले। त्यो भ्याकेसनलाई सदुपयोग गरेर म अहिले आइरहेको म्याडम। यसरी एउटा अति व्यस्त, कहिलेकाहीँ फोन उठाउनु पनि भ्याइँदैन कामैमा, एकदम फेरि एकदम काम ओरिएन्ट मान्छे हो होइन। मलाई काम अनि मेरो उद्देश्यभन्दा अरू म कहिले चिया खाएर गफ गर्ने डुल्ने त्यो मेरो टाइम नै छैन क्या। त्यो भएर एकदमै काम ओरिएन्ट मान्छे हो म। औसत महिलाभन्दा म निकै बिजी महिलामै पर्छु। त्यसरी नै अब आफ्नो दिनचर्याहरू चाहिँ स्ट्रगलमै बिताइरहेको छु भनौँ न म्याडम। अब अहिले पनि गाउँमा सबै बारीहरू खनाएर जोताएर घाँसहरू काटेर 3-4 महिनालाई चामलहरू रेडी गरेर होइन, अनि त्यो चाहिँ घरमा अरू मेन्टेनहरू गरेर चामलहरू सबै मेन्टेन गरिदिएर अनि हिँडेको छु।
हजुर हजुर
एउटा महिला कसरी हिँड्नुपर्छ हजुरलाई थाहा छ होइन।
हजुर हजुर।
त्यस्तो छ म्याडम, एकदम व्यस्त बितिरहेको छ।
तपाईँको बाल्यकालदेखि कसरी यो अवस्थासम्म आइपुग्नुभयो, छोटकरीमा जानकारी दिनुहोस् न।
अब यो नेपालको सन्दर्भमा म्याडम हजुरलाई पनि थाहा छ, आफूले पनि कति भोग्नु भएको छ, सायद गाउँमै जन्मिनु हुर्किनु भयो होला अथवा तराई कता जन्मिनु भयो होइन। नेपालको कन्टेन्टमा चाहिँ अधिकांश जो अगाडि बढ्ने, अलिकति सक्सेस हासिल गर्ने, केही नाम कमाएर दाम कमाएर बस्ने महिलाहरू चाहिँ बहुत स्ट्रगलिस्ट हुन्छन् क्या।
हजुर हजुर।
स्ट्रगल नगरी हुँदैन हेर्नु।
हो।
मेरो पनि अब बाल्यकालदेखि नै अलिकति स्ट्रगल टाइपकै हो जीवन होइन।
हजुर
अलिकति घरमा माइत घरमा सुख सुखै थियो, अब प्रधान पञ्चको छोरी हुँ, अब यताउता राम्रै थियो, अवसर राम्रै थियो, आत्मसम्मान ठुलो थियो। सबैभन्दा मान्छेको जीवनमा आत्मसम्मान पनि रहेछ होइन। आत्मसम्मान उच्च थियो मेरो बच्चैदेखि त्यो एउटा।
हजुर
तर यो फाइनेन्सियल मेरो अलिकति समस्या थियो होइन। अब बुवाले राजनीति गरेर थुप्रै खेतहरू बेच्नु भएको, थुप्रै गरगहनाहरू सकिएको होइन। यद्यपि गोदापा पाउनुभएको मेरो बुवाले राजा वीरेन्द्रबाट, यद्यपि जग्गाहरू पनि पाउनुभएको थियो, बाल मन्दिरमा छोरा पढाउने अवसरहरू पनि पाउनुभएको थियो, तर त्यस षड्यन्त्र, विभिन्न षड्यन्त्रले गर्दा मेरो बाबाको त्यो अवसरहरू पनि गुमिएको थियो।
हजुर हजुर
जिल्ला प्रशासन कार्यालय, उतिखेर सिडिओ कार्यालय भन्थ्यो, त्यो षड्यन्त्रबाट अरू डाइभर्ट भयो त्यो कुराहरू होइन।
हजुर
अनि पञ्चायतकालको राजनीति उहाँ एकदम निस्वार्थ सामाजिक सेवा मात्रै थियो, अहिले चिया खाने पैसा पनि दिँदैन थियो सरकारले। त्यो कारण बुवाको थुप्रै सम्पत्तिहरू सकिएको थियो राजनीति गरेर। अनि म जब बच्चा हो, म लास्ट सन्तान हो, म लास्ट सन्तान हुर्किँदाखेरि चाहिँ बुवासँग ऋण अनि त्यो बुढेसकालको चाहिँ एक किसिमको उच्छ्वासहरू होइन, अनुभूति हुन्छ नि त्यो किसिमको दुःखको अनुभूतिहरू, त्यो टाइपको बुवाको थियो।
हजुर हजुर हजुर
तर एउटा यस्तो थियो कि इनर्जेटिक हुनुहुन्थ्यो मेरो बुवा आमाहरू होइन। अनि अब सबैले हेर्ने दृष्टिकोण, सबैले गर्ने व्यवहारहरू एकदम मेरो सम्मानपूर्वक थियो मेरो बाल्यकालमा। त्यही भएर मेरो आत्मसम्मान उच्च थियो क्या।
हजुर।
अनि तर इकोनोमिकली अलिक समस्या थियो। अनि आइए पढिसकेपछि म आफै जागिर खाएर पढेको, बच्चा चेपेर मैले डिग्रीको परीक्षा त मेरो नानीलाई काखमा राखेर, मेरो छोरी अहिले 11 वर्षकी भइन्, उनले मलाई पालो दिइरहेको छिन् अहिले क्या। अनि उनले भात दिउन्, बाबालाई भात खुवाएर मलाई यहाँ पठाएकी छिन् कि, त्यस्तो छिन् मेरी छोरी फेरि।
हजुर
अनि 7मा पढ्दैछिन्, 11 वर्षकी छिन्। अनि त्यो नानीलाई त मैले काखमा राखेर अनि एमएको जाँच दिएको। यस्तो म सोध्छु उस्तै महिला हो भने उसले पढ्दैन पनि थियो र यति गर्दैन पनि थियो होइन।
हजुर
किनभने फेरि यता बिहे भइसकेपछि चाहिँ अलिक फाइनेन्सियल राम्रो थियो मेरो श्रीमानको चाहिँ होइन।
हजुर हजुर।
ब्रिटिस आर्मी क्याप्टेन, ब्रिटिस आर्मीको क्याप्टेनको छोरा हो।
प्लस पोइन्ट भयो हजुरलाई। हजुर हजुर
भातको लागि चाहिँ मैले लड्नु परेन होइन, भातै खानको लागि चाहिँ केही दुःख गर्न परेन।
हजुर हजुर
तर यति दुर्गममा बस्नेको कारणले मैले धेरै स्ट्रगल गर्नु पर्यो। जस्तै अब श्रीमानसँग गइसकेपछि आज पैसा छँदैछ, सम्पत्ति छँदैछ, जग्गा जमिन छँदैछ, खाएर बस्छु भनाए भए पनि मलाई पुग्थ्यो।
हजुर हजुर
तर मै चाहिँ यस्तो थियो, गाउँको बेसीमा बस्नुहुन्थ्यो उहाँहरू, 1.5 घन्टा चाहिँ स्कुल आउन लाग्थ्यो क्या, मावि स्कुल।
हजुर
तर मैले चाहिँ म एनजिओमा काम गर्थेँ श्रीमानसँग बिहे गर्दा, पत्रकारिता पनि गरेको मैले भोजपुरमा बसेर 1.5 वर्ष, नेपाल समाचार पत्रमा रिपोर्टिङ गर्थेँ म, अहिले त्यो समाचार पत्र छैन काठमाडौँमा होइन। अनि त्यहाँ श्रीमानसँग बिहा गरेपछि त बेसीमा लानुभयो, पारी हेर्दाखेरि बाँदर लडी मर्ने भिर जस्तो ठाउँ थियो होइन।
हजुर
म कम्प्युटर चलाएर एनजिओमा चाहिँ ट्रेनर भएर बसेको मान्छे है। अनि एकदमै दुःख जस्तो लाग्यो कि मलाई त।
हजुर
अनि त्यत्तिकै बस्न पनि सकिनँ। अनि स्कुल पढाउँछु, अब गाउँमा आएर के गर्ने र भनेर भने। अनि स्कुलमा लगाइदिनु भयो। स्कुलमा लाउँदा 1.5 घन्टा हिँड्न पर्थ्यो म्याडम है, निजीमा 1200 तलबमा सुरुमा लागेँ।
हजुर
अनि त्यसपछि पछि त्यो 1.5 घन्टा हिँड्दाखेरि त्यो बच्चा पेटमा उकालो फेरि के म्याडम, घनघसियाको उकालो पढ्नु भएको छ हजुर, त्यस्तै ढुङ्गै ढुङ्गाको उकालै उकालो जानुपर्ने, 1.5 घन्टा त बच्चा पेटमा हुँदा पनि, बच्चा बोकेर पनि होइन, म स्ट्रगल गरेँ क्या पढेँ।
हजुर हजुर
पछि लास्टमा आयोग पनि पास गरेँ। अनि त्यही स्कुलमा पढाएर चाहिँ स्थायी नियुक्ति पनि लिएँ पनि। अहिले त घरबाट नजिकमा छ। सासु आमालाई क्यान्सर भयो, बुवा मेरो आफ्नै बुवालाई प्यारालाइसिस भयो, फेरि मेरो आमालाई क्यान्सर थियो। म 1.5 वर्षको हुँदाखेरि आमालाई क्यान्सर भएको थियो कि म्याडम।
हजुर। यी सम्पूर्ण सङ्घर्षको बिचबिचमा पनि त हजुरले कुनै कविता त सिर्जना गरिराख्नु भयो होला होला।
अनि यहाँ बेसरी त्यही त त्यो दुःखहरूले आउँदो रहेछ क्या, त्यो दुःखहरूले
हजुर हजुर। सुनौ न एउटा कविता।
होइन। त्यो अब अलिकति म यो कुरालाई नै सक्छु है।
हजुर
अनि कविता त अहिले सुनाउला। अनि त्यो कसरी एउटा इन्सपायर पनि हुन्छ क्या, धेरै महिलाहरू मसँग इन्सपायर हुन्छ त्यो ठाउँमा, उसले जस्तो गर्नुपर्छ क्या, त्यो हेर त त्यहाँ कति गरिरहेछ भन्ने खालको हुन्छ नि त।
हजुर
अनि त्यस्तो यस्तो स्ट्रङ त्यो सम्झिनु न हजुरले, 1.5 घन्टा उकालोमा बच्चा बोकेर कोक्रोमा बच्चा बोकेर स्कुल पढाउन जान्थेँ।
हजुर।
अब स्कुल पढाउँथेँ, अनि फेरि 1.5 घन्टा झऱ्यो, अनि फेरि घरमा सासूलाई क्यान्सर, ससुरा प्यारालाइज, फेरि मेरो आफ्नै बुवा प्यारालाइज होइन, आमालाई फेरि त्यो रिपिट भयो क्यान्सर, म 1.5 वर्ष हुँदा क्यान्सर रिपिट भयो।
कोक्रो बोकेर स्कुल गएर बच्चा पढाउनु भयो है। हजुर।
यस्ता कुराहरूबाट पनि क्यान्सर भएको थियो, तर त्यो काटेर फ्याँक्यौँ पाठेघरमा वीर हस्पिटल 2041 सालमा।
हजुर, 1.5 वर्षको हुँदाखेरि आमालाई क्यान्सर भएको? हजुर।
त्यतिखेर तुमलिङटारमा चाहिँ प्लेन धन्न गएको रहेछ र मेरो आमा भन्न पाएँ।
हजुर।
म 34 वर्षको हुँदा आमा बित्नु हो, 1.5 वर्षको हुँदा।
हजुर। हजुर।
त त्यस्तो त्यस्तो कन्डिसन। अनि पछि त्यो म 34 वर्ष आमाले चाहिँ अनि पछि फेरि रिपिट भयो क्या क्यान्सर, आमालाई फेरि तीबाट रिपिट हुँदो रहेछ।
हजुर।
अनि यति तनावहरू बिचमा पनि मैले हार मानिनँ होइन, मैले आफ्नो झोला बिसाइनँ, मैले आफूलाई थाकेँ भनिनँ, यद्यपि त्यही भएर म अगाडि बढिरहेँ हो क्या।
हजुर।
यो सङ्घर्षमा कसरी यहाँसम्म आइपुग्नु भन्ने तपाईँको प्रश्नमा चाहिँ इच्छा शक्ति, मान्छेको इच्छा शक्ति, केही गर्छु भन्ने भावना भयो भने मात्रै बढ्न सकिन्छ।
हजुर।
आम नेपाली महिलाहरू स्ट्रगल गरेर नभए हेर्नु न हजुरले, धेरै सफल महिलाहरू डिभोर्सी छन् कि अनम्यारिड छन्, घर पनि सम्हाल्दै घर पनि राम्रो बनाउँदै र आफूलाई पनि राम्रो बनाउँदै निकै चुनौतीको कुरा हो र त्यो नै सफलता हो भन्ने लाग्छ कि मलाई चाहिँ।
हजुर। हजुर। हो र। हजुर हजुर, पक्कै पनि।
र घर बनाउँदै र आफूलाई पनि बनाउँदै हिँड्नु चाहिँ निकै जटिल कुरा छ। नेपाली महिलाहरूको चाहिँ चुनौतीको विषय हो त्यो चाहिँ।
त्यस हजुरको यो प्रेरणादायी जीवनीबाट चाहिँ हामीले पनि सिक्नुपर्छ र धेरैजना महिलाहरूले सिक्नुपर्छ कि जीवनमा सङ्घर्षसँग डराउनु हुँदैन र जहिले पनि सम्पूर्ण चुनौतीहरूलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ भन्ने एउटा उदाहरण चाहिँ हजुरको जीवनीबाट लिन सकिन्छ।
सिक्नै पर्छ भन्ने चाहिँ हुन्न कि म्याडम? हजुर हो, त्यो चाहिँ हो। एकदमै हजुर, सिक्नै पर्छ भन्ने हुँदैन। मलाई हजुर राम्रो पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ, मलाई आफ्नै पारा राम्रो लाग्न सक्छ नि त।
हजुर। हजुर। हजुर।
तर हामीले निराश हुनु हुँदैन, हार मान्नु हुँदैन, जस्तै परिस्थिति पनि जुझ्न सक्यो भने मात्रै सफल हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर, अवश्य पनि।
हजुर,
अब हजुरको एउटा कविता सुनौँ।
मेरो अहिले यो वाचन गर्ने कविताको नाम सुँगा। मेरो आमा र जुन कविता सङ्ग्रहबाट चाहिँ यो सुनाउन गइरहेको छु। आँखामा सक्कली निरीहता ओढेर बाँचिरहेछु सृष्टिभ्रम, असती समयको जाँतोले किचिएर पिलिएको छातीबाट ओकलिरहेछु अप्राकृतिक लय गोपी कृष्ण कहो। पुस्ताउने जाली सम्झौतामा साँघुरिएको निष्ठुर मन, धमेरा लागेको निरङ्कुश पिङ्जडा देश, पल पलमा बिउतन्छन् फेरि समय ऐठन, नाना भाती रहर उमार्छ नाथे यो सुँगा मन। नयाँ प्वाख फेरिन्छ भनी काटिएको पखेटा, नयाँ भुवा पलाउँछ भनी मुठारिएको पुच्छर, मिठो बोली आउँछ भनी निमोठिएको जिब्रो, यो बेहद कुरूपताले कसरी सिँगारियो तिम्रो दलान फुलबारी आँगन, कसरी भरियो सौन्दर्य धुन, कसरी निल्दैछौ खुसीको स्वाद। मान्छे त्यागको कुनै सिमाना हुन्न रहेछ अघि, पिङ्जडाको संविधान लेखिन्न रहेछ अघि, बग्ने खोलाको गीत, उड्ने हावाको सुसाई, चराको चिरबिरको कुनै अक्षर हुन्न रहेछ अघि। धन्यवाद हजुर।
धन्यवाद म्याम यहाँलाई।
हजुर,
यहाँको सुन्दर कविताप्रति हामी अत्यन्तै आभारी छौँ र सानैदेखि साहित्य क्षेत्रमा र विभिन्न क्षेत्रमा लाग्दै सहभागी बन्दै समय समयमा विभिन्न विशिष्ट पुरस्कारबाट पुरस्कृत हुँदै आउँदाखेरि त्यो दिनदेखि योसम्म आइपुग्दा तपाईँ आफूलाई कतिको सन्तुष्ट भएको महसुस गर्नुहुन्छ?
धन्यवाद म्याडम प्रश्नको लागि। अब यो पुरस्कारले सन्तुष्टि चाहिँ मिल्दैन रहेछ, लेखनमै हो सन्तुष्टि मिल्ने चाहिँ।
हजुर।
अब मैले कविताको नि सर्वोच्च, नेपालको सर्वोच्च पुरस्कार पाइसकेँ होइन, उपन्यासको नि सर्वोच्च पुरस्कार पाइसकेँ, जस्तै 4,02,000को पहिचान पुरस्कार पाइसकेँ, राष्ट्रिय कविता महोत्सवको गोल्ड मेडलिस्ट भइसकेँ, अन्य थुप्रै सम्मानहरू पाएको छु, पुरस्कारहरू पाएको छु, सरकारी गैर सरकारी निजी तर्फबाट।
हजुर। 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 हजुरले राष्ट्रिय कविता महोत्सवमा म गोल्ड मेडलिस्ट भएँ भनेर प्रसङ्ग उठाउँदै गर्दा हजुरकै मुखबाट चाहिँ त्यो हजुर त्यो कविता सुनौ न त।
हजुर, अलिकति हजुर म भन्छु, तर यो के भने यो कसरी राम्रो लेख्ने भन्ने कुराले मलाई कहिले पनि सन्तुष्टि दिएको छैन होइन।
हजुर।
सन्तुष्टिको कुरा चाहिँ कसरी राम्रो लेख्ने, कसरी राम्रो कृति निकाल्ने भन्ने कुरामा सधैँ म भोको छु।
हजुर।
त्यो पुरस्कारले सन्तुष्टि मिल्छ भन्ने चाहिँ छैन। अब हजुरले मलाई त्यो राष्ट्रिय कविता महोत्सव 2078 को कविता वाचन गर्न भन्नुभयो।
र हजुर।
त्यो मेरो कविताको नाम थियो देशको नक्सा।
हजुर।
म कोरिरहेछु खाली पानामा असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार।
क्यानभासमा आफ्नी आमाको मुहार चित्र। म कोरिरहेछु खाली पानामा असङ्ख्य रेखाहरू, जसले कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु सिकुवासम्मै चिरा पर्न खोज्छ आँगन, कुर्कुच्चा दुखिन्जेल किच्छु टाल्छु रमेट्छु ढाँचाहरू। विषाक्त हावा बोकिआउने आँधी उडाउनै खोज्छ मलाई, बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउनै खोज्छ मलाई। छानाबाट झरेका पानीका टपकना समेत शिरदेखि पाउसम्मै भिजाउँछन्, तर पनि म उभिरहन्छु, उभिरहन्छु घरको मूल खाँबो समातेर र कोरिरहन्छु सहस्र रेखाहरू। ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगिजाने खोलाहरू। ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगिजाने खोलाहरू, देवल उठाइरहेका पौरखी धमिराहरू, माटोको दरबार बनाइरहेका कमिलाहरू। सुन सुन, भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई, जहाँ उम्री र प्रेम र विश्वासको बिउ लटरम्म खुसीको घाम फुल्छ। छामी हेर, छामी हेर त आँखा चिम्ली र आफ्नै मुटुको ढुकढुकी हो, धड्किरहेको छ, धड्किरहेको छ त्यहाँ स्वाधीन देशको सग्लो नक्सा। धन्यवाद।
अत्यन्तै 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 गहन यहाँको कविता। भावी दिनमा तपाईँका कुन कुन कृति अथवा रचनाहरू प्रकाशनमा आउने तयारीमा छन् त म्याडम? तपाईँले अघि भनिहाल्नुभयो म काठमाडौँ आएको कृतिकै प्रकाशनको लागि भनेर भन्नुभएको थियो।
हजुर
कुनै गीतहरू अथवा कुनै कृतिहरू कुन के को तयारीमा छन् अब?
हजुर म्याडम, यो आख्यानतिर लागेपछि अलिकति कविता र गीत लेख्न अलिक कम हुँदो रहेछ।
हजुर
कविता त निरन्तर गइरहेछ, मेरो एउटा कविता सङ्ग्रह आउँदैछ, यो यसैपाल अथवा नेक्स्ट इयरमा आउँछ।
हजुर
देशको नक्सा शीर्षकै कविता आउँछ, कविता सङ्ग्रह। र उपन्यास, नयाँ उपन्यास चाहिँ म लेखिरहेको छु निरन्तर।
हजुर
अब त्यसको चाहिँ मैले शीर्षक आउट गर्दिनँ अहिले, र यो सालभरिमा लगभग सकिन्छ होला।
हजुर हजुर।
हजुर हजुर, उपन्यास।
उपन्यास। यहाँलाई आउँदा कृतिहरूको शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद म्याडम।
र तपाईँ अन्त्यमा लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र तपाईँ साहित्य अथवा कला क्षेत्रमा साथै एउटा शिक्षिका पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसरी साहित्य, कला र शिक्षक भएर आफ्नो समय व्यतीत गर्दै गर्दाखेरि तपाईँ हाम्रो समाजका अन्य महिलाहरूलाई चाहिँ अथवा आउँदा पुस्ताहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ, कसरी अगाडि बढ्नुहोस् भन्ने तपाईँको प्रेरणा के रहन्छ?
अब यसमा चाहिँ मान्छेले जीवन यसै गरी बाँच्नुपर्छ भन्ने छैन, समयले पनि युगले पनि हामीलाई त्यसरी चाहिँ परिभाषित गर्दै लगेको छ।
हजुर हजुर
यद्यपि के हो भने आफ्नो आफ्नो स्वाभिमान बचाएर बाँच्नु पर्यो, आफूलाई चिन्न पर्यो, आफ्नो खुसीलाई चिन्न पर्यो, होइन?
हजुर हजुर हजुर।
सामाजिक सम्बन्धहरूलाई तोडेर होइन, जोडेर आफ्नो स्वाभिमानलाई बचाएर आफ्नो खुसीलाई लिएर समातेर जता जे गरे पनि हुन्छ। तर त्यसको लागि आइपर्ने अप्ठ्याराहरू, कठिनाइहरू, बाधा अडचनहरूसँग चाहिँ हार खानु हुँदैन भन्ने नै हो। तर सबैभन्दा पहिले चाहिँ महिलाहरूले आफ्नो स्वतन्त्रता, आफ्नो स्वाभिमान र आफ्नो पनलाई चाहिँ बिर्सन हुँदैन भन्छु मैले।
हवस् त म्याम, यो तपाईँको यी प्रेरणादायी भनाइले हामीलाई पक्कै पनि ऊर्जा दिने नै छ र त्यसमा पनि विशेष गरी हामी महिलाहरू जो चाहिँ हामी दिनानुदिन आफ्नो घर पनि सम्हाल्नै छ, हाम्रो एउटा व्यावसायिक जीवन पनि हुन्छ, बालबच्चा पनि स्याहार्नु पर्ने हुन्छ र यी समग्र कुराहरूमा जुझ्दै गर्दा हामीले आफ्नो पहिचान पनि खोजिरहेका हुन्छौँ र मेरो व्यस्तताको कारणले गर्दा मैले आफूलाई अगाडि ल्याउन सकिनँ भन्ने जति पनि हामी महिला दिदीबहिनीहरू छौँ यहाँहरू सबैलाई चाहिँ तपाईँका यी प्रेरणादायी ऊर्जाशील भनाइहरूले हामीलाई पक्कै पनि प्रेरणा दिनेछ
हजुर हजुर। हो हजुर।
नै भन्ने आशा गर्दै ल हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र हवस् त दर्शकवृन्द, यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद भन्दै हामी आजको यस बसाइबाट बाहिरिन्छौँ। हस्त नमस्कार, यहाँको दिन शुभ रहोस्।